त्यहाँनिर चाहिँ मान्छे किल गरेको रहेछ।
खोला देख्यो नि, यहाँ खोला मान्छे।
सरम नपा। केटी गुरु हो कि गुरु हो, सानो ठुल्ठुलो छैन त। सो जङ्गलको बारी यसरी गुगारी च्यानल टु my welcome. अन्त आजको राइड बर्सेको छ, यो फर्स्ट पार्ट हुन्छ होला। के गर्नु, जङ्गलै जङ्गल छ। मेन रोड पक्रिनु पर्ने छ। माथि मेन रोडमा हाम्रो साथीभाइ छ। सो त्यहाँसम्मको लागि टुर छ, मतलब बर्सेको लागि हो। अब त्यहाँसम्म त साथीभाइ पक्रिनु पर्छ, त्यहाँदेखि हामी जोरी जोरी भएर कुद्छौँ, दुई दुईजना भएर। अन्त कुदी कुदाइछ। सो अहिले चाहिँ जङ्गल गाडी नै के देखाउनु एकैछिन। सो अब मेन रोड चाहिँ भेट्नु आँटेको छ, भेट्नु पुग नपुगमै घटना घट्यो। मेरो ऐनाले भित्ता हेरिरहेको छ। के छैन, अब त्यो मेन रोडमा गएर मिलाउनु पर्ने छ। बाटो अप्ठ्यारो छ, कुदाइ फाराङ र फुरुङ उफराइ त भित्ता देखाइरहेको छ। ऐना हेर्न हौ, यहाँ ऐना हेर्न। सो फाइनली केटाहरूसँग भेट भयो हाम्रो। यता हेर्नु नि, तपाईँको आँखा चाहिँ के भयो? प्लिज हेर्नु, प्लिज हेरौँ न। हँ?
केटा कसैको पेट सफा छैन, खुसी लाग्यो।
अब सबको एकछिन मेरो ऐना बनाइहाल्छु नि।
काम गरेर
तेरो आँखा चाहिँ के भयो भन्न पहिला प्लिज।
एक्लै हिँड्छ होला बोल्यो त।
तेरो आँखा के भयो भन प्लिज भन्न।
गोली लाग्यो होला। यसले मलाई मजाक।
पाना बित्दैछ टाढो बाटो कुद्नुको लागि। यहाँनिर रेडी हुँदैछ हाम्रो सामान तमान। आमामा बेसी खाए जस्तो छ। यहाँ निस्किन आँट्यो गु।
चेन्ज भइहाल्छ, स्कुटी सेम सेम भएर घरिघरि त।
ल जति घुमाउँदा पनि मेरो मिलेन। पिलास छैन तिमीहरूकोमा?
होइन।
यता हेर्न प्लिज, यता प्लिज। तँलाई के भन्नु छ आजको प्लिज भन्न प्लिज। सरम, त्यसो सरम गर्नु हुँदैन नि त। ल को गर्ने गरिहाल्नु हौ। लु ल भयो।
हस् हुन्छ भयो। चाहियो।
को जाने मेरोमा? को जाने?
सोलो हिँड जोरथाङबाट एकजना हालिदिनु।
साला यही बोक्छु म, यही बोक्छु।
लु म
केटी बोक्नु
यसो छ दिपेन।
जाने? अँ ठिकै छ। ल
पर रोक ल।
ल तँलाई चस्मामा दुःख, यो बोक, यो बोक, बिबिस कस्तो छ ल। ओ
भिडियो बनाउनु भनेको
अँ भिडियो बनाइदिएन बिबिसको। तँलाई जहाँ खुसी लाग्छ ती बना न, अब जहाँ मनपर्छ क्या।
टाउको दुख्यो हुँदैन।
अँ हुन्छ, हामी त आराम। ओ ठोकिन्छ है, खुसी खुसी। ल म पछाडि कुद्छु है, अगाडि कि सोलो कुद्ने अगाडि, सबसे सोलो अगाडि, सबसे तिमी अगाडि।
अहिले यहाँ ऊ बनाउँदैछु बनाउन। होइन, यो त उसको लागि मात्रै हो, रेडी
तँ किन बाठे? तँलाई के पुगेन भन् त, तेरो आँखा अर्को पनि सुन्निन्छ है।
बोलेको सुन्छ यहाँबाट तेरो।
सुनेको तेरो त के आँखा त रिल्याक्स छ त। हौ गाछे नगरौँ न हौ, सोधौँ न हौ, सोधौँ। ल ल तँ नजाने सर
जारे निस्किने एउटा पठाइरहेको छु यहाँबाट गएको भिडियोमा त कतै काम एकछिन एकछिन ल टक्क तर हिँडेको लु।
भएको होइन, भयो गएको ल दा। हजुर
त्यो बाइकमा राख्दा पनि हुन्छ त्यो।
म त को पो होला भनेको त आयुर्वेदाहरू पो रहेछ त। ठिकै छ, के छैन। उहाँले त्यो दाले पनि मेरो सब्सक्राइब गरिदिएको छ, गरिदिनु भएको छ। प्लिज let's begin भन्ला जस्तो त। दुईजना त छोडिकन गयो त, यिनीहरू त कार कार कुद्छ त तपाईँले।
टाइम छ त आइडिया चाहिँ अब कुदै झन् कुद्छ।
अँ सो के चाहिँ पुगेन हौ तिमीहरूलाई चाहिँ?
बनाएको छैन, बनाएको छैन मैले।
किन गरिदिने, किन बाठे त
लिन त। ल फोटो भिडियो लगा यसो।
केटाहरूलाई आजको राइड कस्तो छ?
भन त? किन तमासा घरिको यता रोक घरिको उता रोक।
मास्क नलाउँदा पनि हुन्छ।
आज तारिक कति तारिक हो?
के हो अन्त?
तेल तेल।
ए, तेल त छोड्यौ न, यो चाहिँ कसले दिएको भन न तिमी तेलले त्यहाँ।
तपाईँलाई कस्तो फिल हुँदैछ भ्लगरको?
एकदम राम्रो छ केटाहरूको कुदाइ चाहिँ साह्रो स्पिड रहेछ, मलाई मार्छ होला।
अन्त यता
टायरहरू ठिकै छ होला केटाहरू।
टायरहरू यो चाहिँ कसले दिएको?
हुन्छ होला।
उहाँलाई चाहिँ गर्लफ्रेन्डले सायद दिएको होला गिफ्ट। ठिकै छ, बेहोरा अनुसार मेन्टेनेन्स रहेछ। अन्त सो हाम्रो खास युट्युबर दाइ, तपाईँको आँखा चाहिँ खास के कारणले भएको?
के गर्नु अब भ्लग बनाउने बेलामा चाहिँ नि।
यता
दाइ, तपाईँको आँखाको बारेमा के भन्नुहुन्छ?
यहाँ हुनुहुन्छ हाम्रो आँखा आँखा आँखा,
यो अलिक टाइट बना न।
तपाईँको आँखा प्लिज सर, तपाईँको आँखा अटोग्राफ।
होइन, बनाएको भर्खर।
कस्तो केस त रातो रातो देख्दो रहेछ। अन्त तपाईँहरूको नयाँ लोकल मोटो भ्लगको नयाँ लुक चाहिँ यही हो। अन्त उहाँ चाहिँ हाम्रो सुँगुर खानु हुँदैन छ भन्दै सुँगुर खानु सक्दैन, उल्टी आउँछ, तर खानु कर लाग्छ।
म चाहिँ सुँगुर खानु सक्दिनँ, अलिक उल्टी आउला होला आउँछ।
अन्त यहाँ चाहिँ हाम्रो हुनुहुन्छ युट्युबर नै हो हाम्रो त। प्लिज तपाईँको आँखा चाहिँ के कारणले भएको भनिदिनुहोस् न। यता यता प्लिज सरम नगर, प्लिज सरम नगर न प्लिज।
रिङचेन।
के छैन, केटाहरू सबै सरम गर्दो रहेछ। तँलाई आजको राइड कस्तो छ लागिरहेछ?
आज यहाँ कहिले गएर भात खाउँ भइरहेको छ, पुरा भोक लागिरहेको छ।
म पनि त्यही हो, खाना खानु कहिले भोक लागिरहेछ नि हौ।
केटाहरूलाई खानाको रहेछ। र आजको भिडियो चाहिँ फर्स्ट पार्ट हो, फर्स्ट पार्ट हुन्छ होला, सेकेन्ड पार्ट फर्स्ट पार्ट भोलिको प्लान छ, तर आज चाहिँ हामी जाँदै मात्रै छु।
पुगेर चाहिँ यस्तो जोक चाहिन्छ कि।
सो गाइस, छोटो लामो हुन्छ होला भिडियो, तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर आशा गर्छु। सो आजको भिडियोलाई इन्जोय गरिदिनुहोस्। ए थिन्न भनेको मान्दैन अब।
मन पराइदिनु छोटो छोटो गरेर
सो फाइनली हामी चाहिँ अब हिँडिसकेको। बिबिसको छोटो छोटो क्लिप मात्रै टाढो बाटो छ, सर्ट सर्ट मोसन इन्डिया चिफ मिनिस्टर भन्छ। बाटो त रफ छ त है,
हो त यार,
बेसी स्पिड कुद्नु पनि साइको छ। सो यो चाहिँ फाइनली मैले यहाँको भिडियो चाहिँ तपाईँहरूलाई पहिला पनि हालेको थिएँ, तर सायद आजको पनि अँध्यारो कालो अँध्यारो छ यो रात आज किन लामो लाग्दैछ भने जस्तो छ होला। अन्त छ होला होइन त छ, सायद लाइट गएको छ क्या, सबै अँध्यारो छ त। फ्लास फोनको फ्लास बालेर कुदाउ न। के साह्रो सुन्ने त्यसको गफ दिनु गल्ती भयो नि,
किन
गफ दियो कि त सरम। सो फाइनली अब यहाँ त पुलिस र मास्क छैन, मार्छ होला है। सो फाइनली हामी चाहिँ घरदेखि टाढो आफ्नो वनको बाटो, अन्त है रेसी बजार हो यो चाहिँ, what a lovely बजार। यसो बसेको भए त घुमेर हामी देखाउँथ्यौँ। यहाँनिर लभली लभली छ कुकुरहरू। ए आज त हाट पो त साँच्ची है, झन्डै आँखा छोप्यो पढेवाले। त्यो छैन, लभली बजारमा लभली हाट चलिरहेको रहेछ। यो चाहिँ मामाको घर, मास्क छैन नहेरौँ होला, उता रडी फ्रेस हुनसक्छ। सो सानोमा चाहिँ म चाहिँ यहाँनिर चाहिँ अब आउँथेँ बडाहरूसँग अड्डा बेच्नु। म त के बेच्नु, अब बडाहरूले बेच्नुहुन्थ्यो, अन्त मलाई मिठाई किनिदिन्थ्यो, आफू त खुसी नि हो। त्यो सानोमा के पो अन्डा मिठाईमा बिकिहाल्थ्यो म, अहिले चाहिँ अब पाउँदैन। अहिलेको जेनेरेसनको केटाकेटीहरूले थाहा छैन त्यो मिठाई के हो भनेर। सो हाम्रो बचपनै राम्रो थियो, बचपनका प्यार मेरा भुल नहीं जानाले, जतै पनि गयो रफ बाटो, रफ बाटोले कहिले छोडेन, चिल्लो बाटो कुद्नु खोज्छु। के छैन, यस्तै छ। पारा पारा मेरो छारा आत्तिलो। मलाई त साँच्ची भनेको ऱ्यापर बनिनु पर्ने रहेछ हौ। बेला बेला त अन्त छैन नि हौ, कपी गर्दै भए पनि सानो निस्किँदैन। प्लिज कपिराइट चाहिँ नपर्काउँ है। जो जो ऱ्यापरहरूले यो पारा मेरो छारा युज गरेको छ, मलाई कपिराइट पड्कायो भने फेरि रड्डी हुन्छ नि त म, होइन। So stay tune guys. So finally here to हामी चाहिँ जोरथाङ आइपुगेँ। अन्त यति बेला चाहिँ सधैँ यो चाहिँ जोरथाङको पुल, अस्तिको भिडियोमा यहीँ थियो। अन्त यो नयाँ बजार जाँदैछ हामी चाहिँ, वर्षे जानु लागि चाहिँ नयाँ बजार जानु पर्दो रहेछ। सो अगाडि ब्रदर दुईजनाहरू राइड गर्दैछ। अन्त तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, यसो सन्चो हुनुहुन्छ भने होइन टक्कै कमेन्टमा लेखिदिनुहोस्। तपाईँहरूको कमेन्टमा लेख्दैमा के हुँदैन है, सधैँ देखेको मान्छे के हुन्छ हेनतेन हेनतेन नभनिदिनुहोस्, लेखिदिनुहोस्, किनकि सोधिरहेछ हामी हमको पुछ रहे त हामी भनिदिनुहोस् त। यो उकालो त सेकेन्ड टाइम, मेरो चाहिँ सेकेन्ड टाइम भयो आएको। फर्स्ट टाइम उता जाँदाखेरि उता अब उकालोमा जाँदा जाँदा कता पर्यो घर मेरो, तिम्रो कुनी के जति छ र। बाठेनगर। सो गाइस, हामी चाहिँ फाइनली आफ्नो जहाँ हिँडेको थिएँ त्यहाँदेखि चाहिँ यता हामी कता जुम बाटो भन्ने आइपुगिसकेँ। यो उँभो चाहिँ जुम जाने रहेछ, यो यता चाहिँ ओए देन्ता मुनिबाट जान्छ होइन। यहाँसम्म आउनुलाई तपाईँलाई के भयो? म तातो तातो खबरबाट भन्नु न।
गरम चाहिँ भयो।
गरम जसले लुगा लगाएको छैन, मैले चाहिँ खापको खाप लगाएर चाहिँ मलाई गरम भयो तँलाई गरम भयो। सरम गर्न अलिक भए पनि होइन। कतिको तेल हाल्यो?
बेहाल भइरहेको छ।
बेहाल भोक, उहाँ चाहिँ भोक लागिरहेको रहेछ, सुँगुर मासु छ भन्छ, खाँदिनँ भन्छ, तर के छैन खानु लाउनु पर्छ। खाने कि नखाने, खाने कि नखाने भन्नुहोस्।
भोक लागिरहेछ, हेरौँ न के हुन्छ पुगेर।
हेरौँ न भन्दैछ उहाँको। अब सुँगुर मासु नखाने चाहिँ अब सोचिहाल्नु र तपाईँहरू भन्नु सक्नुहुन्छ कुन चाहिँ ह्यान्डसम केटा हो भनेर होइन। सो हामी चाहिँ अब फेरि पनि हिँड्नेछौँ यहाँदेखि। Stay tune guys. So guys होइन, अन्त हामी चाहिँ पर जहाँबाट स्कुटी हामी एकछिन बिसाएको थियो त्यहाँ राखेर चाहिँ हिँडेको। अन्त अहिले चाहिँ हामी यतै आइपुगिसक्यौँ। यो भिड त पहिला जस्तो थियो त्यस्तै रहेछ, बढेको पनि छैन रहेछ, घटेको पनि छैन रहेछ। रफ बाटो त रफै छ। यो भिड चाहिँ पहिला पनि दामी नै थियो भनेको। आहा, पानीमा डुबौँ न के छ र। सो फाइनली गाइस, हामी चाहिँ यतानिर के पो मङ्गलबारे बुङदाङ भन्ने जग्गामा आइपुगिसकेँ। अन्त अघिदेखि रेकर्ड गरौँ भनेको थिएँ, तर के गर्नु अब त्यो नामै चाल्न भएर चाहिँ भर्खरै पाएर चाहिँ मङ्गलबारे बुङदाङ भन्ने जग्गामा हामी आइपुगेँ। हाम्रो पुग्ने लक्ष्य नजिकै छ। हामी माथि गएर म त चिन्दिनँ, अननोन मान्छे, अननोन अब साथीको साथीको बसाइ हुन्छ होला। उहाँ साथीको घर कहाँ छ थाहा छैन। सबसे अगाडि चाहिँ मै कुदिरहेको छु, नचिनेर दादा भएर के छैन, मङ्गलबारे बुधबारे बिहिबारे शुक्रबारे गर्दै।
हल्लिन्छ नि त्यसलाई।
सो यो चाहिँ my bad भएछ। त्यो के पो कुनि क्या दान्ताम के भन्यो, देन्ताम होइन, थर्पु हो कि कहाँ जाने भएको थियो, तर होइन। अहिले चाहिँ हामी चाहिँ उहाँ साथीको बस्ने ठाउँमा घरमा हामी चाहिँ जाँदैछु। अन्त my bad भएछ। हो चाहिँ यो चाहिँ उहाँ साथीको घर। अन्त आजको ल्यान्डिङ यतै होला जस्तो छ। अब ट्रेपट छैन, यस्तै छ गति। सो फाइनली हामी चाहिँ साथीको घरमा गएर खानासाना हामी पेट पूजा गऱ्यौँ, खाजा मात्रै खाएको। र चाहिँ हामी देन्ताम जानु आँटेको। ए होइन, कहाँ पो भन्छ हो दिपेन नाम कहाँ भन्छ? सो गाइस, अहिले चाहिँ के चाहिँ भन्नु, अब घुम्दा घुम्दै हाम्रो रात परिसक्यो। सायद तपाईँले मलाई देख्नु भएको पनि छैन होला, मैले तर तपाईँलाई देख्दैछु हो। अब यस्तै छ यहाँ, चाबी ल्याइदिनु ए होस् अरे। अन्त ए यो जग्गा के भन्छ? हामी घुम्दा घुम्दै अहिले चाहिँ बतासे डाँडामा छु। बतासेमा रात परेर चाहिँ अँध्यारी डाँडा भएछ। यो बेसी नबसौँ होला, किनकि यहाँ चाहिँ बरपिपलको पहिला मुभी चाहिँ यतै सुट भएको। अन्त भरे छोएर बरपिपल हुनसक्छ हाम्रो होइन। अन्त आजको राइड चाहिँ आज दिनभरि घुमेर आज यति नै थियो। अब एकैचोटि तपाईँहरूलाई भेट्ने चाहिँ घरसम्म हो। अन्त सो अबको यो नजारा डाँडा बेलुका दिउँसो आउँ भने भएन, अब बेलुकै भए पनि यस्तो चाहिँ लाइफमा कहिले घिनलाग्दो गर्नु हुँदैन हो। तपाईँहरूले देख्नुभयो भने टिपेर फाल्नुहोस्, म अहिले फेर्छु, क्यामेरा राखिकन फेल्छु हो। अन्त यहाँनिर चाहिँ यो चाहिँ राङबाङ खोला हो। यो उयो होइन वेस्ट, यो साउथ सिक्किम होइन।
यो काम गर्नु आएको थियो कि आडा काट्नु, साथी साथी चाहिँ अन्त काटेर मारेको।
यहाँ गफ सुन्नुहुँदैछ।
झगडा परेर भेट्यो त्यो मान्छे।
भेट्यो नि हाम्रो पापाहरू उयो काट्यो, उयो तिन चुले भन्छ, उयो तिनवटा ढुङ्गा छ नि, हो त्यहाँ काम गर्दै खोज्दै उयो मान्छे काटेको।
आजको हाम्रो टुरिस्ट गाइडर उहाँले भन्नुहुँदैछ मान्छे मारेको घटनाहरू पनि नहाँसिकन भन्नु नि। अब टुरिस्ट गाइडर यसरी कहिले उँभो लाग्छ तपाईँ?
कोही हेर्दा
खासमा चाहिँ भन्नुपर्दा चाहिँ कुरा के थियो,
ला दाजु तपाईँको आँखा चाहिँ के भयो? ल तपाईँको प्लिज कन्टिन्यू।
यहाँ तल चाहिँ एउटा राङजाङ हो कि के भन्ने खोला रहेछ, रामबाङ भन्ने खोला रहेछ।
रामबाङ।
त्यहाँनिर चाहिँ मान्छे किल गरेको रहेछ।
खोला देख्यो नि, यहाँ खोलामा चाहिँ अब मान्छे काटेर फालेको अरे।
उता चाहिँ बेङ्गाल साइड हो, बेङ्गाल साइड।
ऊ त्यो उयो ढुङ्गा देख्दैछ, ढुङ्गा, त्यो ढुङ्गामा
यो ढुङ्गा देख्दैछ अँध्यारोमा अब केही देखेको छैन होला हो।
अनि बेलुका पिकनिक जानुपर्छ तपाईँ गएर।
त्यो ढुङ्गादेखि पारिपट्टि चाहिँ बेङ्गाल पर्दो रहेछ हो।
मान्छे चाहिँ तर काटेको अलिकतिले मात्रै थियो अरे।
अन्त तर
सो मेनी छिचिमेरा पनि उड्दैछ। अन्त यो चाहिँ बर पिपल। सो अब बेलुकै भए पनि अब तपाईँहरूलाई यहाँदेखि चाहिँ हामी हिँड्नेछौँ र एकैचोटि हामी यहाँ लुहाङ साथीको घरमा
अब एकैचोटि।
एकैचोटि घरमा भेट्नेछु र त्यति बेलाको लागि बस्नुहोस् है त। अँध्यारो छ, अँध्यारो छ, अँध्यारो छ। ओइ, त्यो जाँदै लडे। सो फाइनली गाइस, हामी चाहिँ अब साथीको घरमा पुगिसकेँ र आजको, ए, नमस्ते, आजको भिडियोहरू चाहिँ कहाँ गयो? आजको हाम्रो सबले जुत्ता फुकालेको छ नि। ल्यान्डिङ यहाँ हो, कहाँ हो हाम्रो ल्यान्डिङ? कहाँ हो?
नगर नगर,
यसको आँखा जुत्तैबाट पनि फेमस। फुक्नुपर्छ, फुक्नुपर्छ, फुक्नुपर्छ।
बेला नराख्नु बेला।
त्यसो खोइ म फुक्छु।
बेला नबना ओइ। सास बनाउनु नानी।
उहाँको आँखाको प्रब्लम छ। आजको हाम्रो ल्यान्डिङ चाहिँ यहीसम्म हुन्छ।
बेसी के हो? बेसी के हो? आनन्द सिंह।
मलाई बोल्नु लगा न। र आजको भिडियो चाहिँ अब यहीँसम्म हुन्छ। तपाईँहरूलाई भोलि भेट्नेछु। फर्स्ट पार्ट आजको यही। आजको ल्यान्डिङ पनि हाम्रो यही, भोलि यहीँदेखि स्टार्ट हुन्छ। र त्यति बेलासम्मलाई टाटा बाई।